Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले पर्सेन्ट भन्ने च्याप्टर पढिरहेको छौँ र मैले तपाईहरुलाई योभन्दा अगाडि चाहिँ पर्सेन्टको एक्सर्साइज सल्भ गराउँदै थिएँ। क्वेसन नम्बर 1 2 3 4 5 6 7 8, 8 को ए र बी सल्भ भयो। ल अब हामी क्वेसन नम्बर सी सल्भ गर्छौँ, 8 को सी है। ल म क्वेसन लेख्दै गर्छु है त। के भनेको छ क्वेसनले? Mister Joshi earns rupees 16,400 in a month. He spends 15% of his income on his daughter's education. यो एउटा कुरा भयो। अर्को के भन्छ? 25% on food and 10% on miscellaneous items भनेर भनेको छ। अब फर्स्ट क्वेसन के छ भन्दा calculate separately his expenditure on education, on food and on miscellaneous items. यो छ है क्वेसन। अब यसलाई हामीले कसरी सल्भ गर्ने त भन्दाखेरि पहिला सुरुमा यही नै गरौँ है। ल सेपरेटली क्यालकुलेट गर्नुपर्ने his expenditure on education, on food र अन मिसलेनियस आइटम्स। यहाँनिर क्वेसनले के भनेको छ? Here total earning कति छ? 16,400 चाहिँ उसको टोटल इन्कम छ है, टोटल अर्निङ छ। अब he spends 15% of his income on daughter's education भने पछाडि एजुकेसनको लागि कति भयो त? एक्सपेन्डिचर अन एजुकेसन क्वेसनले नै दिएको छ। कति दिएको छ? यहाँनिर हामीले पर्सेन्ट भनेको छैनौँ है, एक्सपेन्डिचर नै भनेको छौँ। मैले तपाईँहरूलाई अगाडि पर्सेन्ट लेख्नु र पछाडि लेख्नुमा फरक छ भनेर भनेको थिएँ। जस्तै यहाँ के भनेको छ? 15%। ल हेर्नु है, यहाँनिर अगाडि मैले एक्सपेन्डिचर यहाँनिर पर्सेन्ट अफ भनेको भए मैले यति मात्र लेख्नु पर्थ्यो, ए 15% मात्र लेख्नु पर्थ्यो। तर मैले यहाँनिर यो पर्सेन्ट भनेको छैन नि त, त्यही भएर मैले अफ अर्निङ लेख्नुपर्छ। कहिल्यै पनि अगाडि पर्सेन्ट छ भने इजिकल्स टु यहाँ लेख्दा पर्सेन्टसम्म मात्र लेख्ने। यहाँनिर यदि यो नम्बर अथवा अमाउन्ट अथवा क्वान्टिटी जनाउनु छ भने यहाँनिर चाहिँ समथिङ पर्सेन्ट अफ त्यो टोटल अमाउन्ट कति हो त्यो टोटल पनि लेख्ने। यहाँनिर अफ अर्निङ भनेको छ नि, यो टोटल अर्निङ हो है। ल यसरी लेख्ने है, यो चाहिँ बुझ्नुपर्छ है। अब 15% भनेको यही भयो अफ अर्निङ, टोटल अर्निङ लेखौँ यहाँनिर, अर्निङ भन्दा पनि टोटल अर्निङ लेखौँ। टोटल अर्निङ कति? 16,400, दुईटा जिरो दुईटा जिरो। अब 15 टाइम्स 164 भने कति हुन्छ? 15 15 2 2 5 अनि 16 भने पछाडि त्यो अझै 15 जोड्नु पर्यो, अनि त्यस पछाडि 4.4 पनि छ भने पछाडि यो भनेको 24,660, 2460 है। यो हाम्रो एन्सर भयो। ल यो भयो है। यो भइसके पछाडि अर्को के छ? On food.
फुडमा कति खर्च भयो त? क्वेसनले कति भनेको छ त? 25% केमा? के को? टोटलको, टोटल अर्निङको भनेको कति भयो? 25% of 16400 times 4। अब 164 डिभाइड बाई 4 भनेको कति हुन्छ? त्यहाँनिर 4000 अनि 400 भनेपछि 4100 हुन्छ। ल, यो भइसके पछाडि अर्को केमा छ? मिसेलिनस भनेको अरू खत्राङ खुत्रुङ दायाँ बायाँको कुराहरू। भनेको के हुन्छ? 10%। टोटल अर्निङ त्यही हो, त्यही भएर मैले त्यो लेखिदिनै हालेँ, केही फरक पर्दैन। दुईटा जिरो दुईटा जिरो, यो भनेको सकियो है। ल, अब अर्को क्वेसन के छ भन्दाखेरि यसको क्वेसन नम्बर आइआईमा how much is his total expenditure, how much does he save every month भनेको छ। ल हेर्नु है, यहाँनिर एक्सपेन्डिचर भनेको के हो? खर्चहरू हो। भने पछाडि टोटल एक्सपेन्डिचर कति हुने भयो? टोटल एक्सपेन्डिचर भनेको चाहिँ हाम्रो expenditure on education, expenditure on food, expenditure on miscellaneous सबैलाई जोड्यो भने टोटल एक्सपेन्डिचर हुन्छ है। अब यसलाई मैले के भन्ने भएँ त? Is equals to expenditure के केमा? एउटा फुडमा, एउटा एजुकेसनमा र एउटा चाहिँ मिसेलिनसमा है। ल यो भयो। यो भनेको कति आयो त? फुडको लागि चाहिँ कति? 4100 प्लस फुडको लागि 41 अनि एजुकेसनको लागि 2460, अर्को 1640 भनेको कति आउँछ? 41 64 4 1 5 5 6 0 भने पछाडि 6560 प्लस 1640 भनेको कति हुन्छ? यो भनेको 1640 छ भने पछाडि यसलाई मैले 8200 लेख्न सक्छु। ल, उसको एक्सपेन्डिचर यति रहेछ। अब सेभिङ भनेको के हुन्छ? सेभिङ भनेको चाहिँ कति रुपियाँ बचत भयो भनेको हो। यो भनेको टोटल अर्निङ कति छ त्यसमा खर्चहरू घटाइयो भने हाम्रो बाँकी रहेको सबै के हुन्छ? सेभिङ हुन्छ। भनेको कति भयो त? कति आउँछ यो भनेको? अब यसलाई पर्सेन्टमा भनेको भए 50% हुन्थ्यो, पर्सेन्टमा सोधेको रहन्छ है। ल भइहाल्यो। अब हामी क्वेसन नम्बर डी सल्भ गर्छौँ है। यसको क्वेसन नम्बर डीमा हेर्नुहोस् के भन्दैछ। The population of a town increased by 5% every year. In last year, The population of the town was 80,000. अब के भनेको छ? Find the present population of the town. त्यो टाउनको अहिलेको पपुलेसन कति छ भनेको छ एउटा कुरा। अर्को चाहिँ find the population of town next year. Population of town है। अब यो चाहिँ कस्तो भनेको हो भन्दाखेरि यो एउटा वर्ष भयो, यसबाट नेक्स्ट वर्ष 5% जोडिन्छ पपुलेसन है, पपुलेसन है त्यो चाहिँ। अर्को नेक्स्ट वर्ष फेरि 5% जोडिन्छ, अर्को नेक्स्ट वर्ष फेरि 5% जोडिन्छ। यो 5% जोडिने चाहिँ यसको 5% जोडिएर यो बन्छ, यसको फेरि 5% जोडिएर यो बन्छ, अनि यसको पनि 5% जोडिएर फेरि यो बन्छ, यस्तो है। अब यहाँ क्वेसनले के भनेको छ? लास्ट इयर भनेको अगाडिको वर्ष कति थियो अरे? 80,000 थियो अरे है। 80,000 थियो भनेदेखि अब अहिलेको प्रेजेन्ट इयर भनेको त अहिलेको वर्ष भयो नि त। अहिलेको वर्ष के हुने भयो? 80,000मा 5% बढेको चाहिँ अहिलेको भयो। यो भनेको के भयो? 80,000 प्लस 5%। के को 5%? पहिलाको को मैले भनेको थिएँ नि, कहिले पनि इन्क्रिजको कुरा छ भने इनिसियल फेजमा कति थियो त्यसबाट इन्क्रिज हुने हो भनेको थिएँ, त्यो मैले अगाडि नै कुरा गरेको छु होइन। भनेपछि 5% अफ के को हुने रहेछ? 5% अफ पहिलाको प्रिभियस टाइममा कति थियो त्यो भनेको लास्ट इयरको, that is 80,000 यो भयो। यहाँबाट एउटा अमाउन्ट आउँछ, यसको पनि फेरि 5% थपिएर नेक्स्ट इयरमा आउने हो है। ल अब हामीले के भन्छौँ त भन्दाखेरि here population of town last year भनेको कति छ? 80,000। अब population of town present year भनेको के हुने भयो? यो भनेको 80,000 चाहिँ पहिलाकै भयो, पहिला प्रिभियस इयर 80,000 थियो, त्यसमा कति थपिएको हो? 5% चाहिँ थपिएको हो। त्यहीँनिर लेखेको छ नि त इन्क्रिजेस भनेर, हरेक वर्ष 5% बढ्छ भनेर। 5% के को 5% इन्क्रिज भएको हो? पहिलाको को इनिसियल फेजको 5%, त्यो भनेको के भयो? 80,000 नै भयो। यो भनेको कति आयो? Is equals to कति भयो? सरी प्लस, यसलाई तपाईँहरूले 0.05 लेख्न पनि सक्नुहुन्छ है डाइरेक्ट। दुईटा दुईटा, यो भनेको कति भयो? 4,000। 4,000मा भने पछाडि 80,000 जोड्दा कति हुन्छ? 84,000 हो। यो भयो। भने पछाडि यो फेजमा चाहिँ यहाँनिर अहिलेको वर्ष चाहिँ यो कति छ? 84,000 छ। अब नेक्स्ट इयर कति हुन्छ भनेको छ। Next year population of town next year, अर्को वर्ष चाहिँ कति हुन्छ त पपुलेसन अफ टाउन? अर्को वर्ष चाहिँ के हुन्छ भन्दाखेरि अहिलेबाट बढ्ने हो नि त, यो प्रेजेन्टको पपुलेसनबाट बढेर 5% बढेर अर्को वर्ष हुने हो नि त पपुलेसन त। त्यसलाई हामीले के भन्छौँ? प्रेजेन्ट पपुलेसन भनेको 84,000 प्लस कति बढेको हो? 5% बढेको, एभ्री इयर 5% इन्क्रिज भनेको छ। के को हो त? अहिलेको वर्षको 5% बढ्ने हो भनेपछि 84, यो भनेको 84 plus 5 by 100 into 84। ल यो भनेको कति आयो? 4200, 84 1 2 प्लस कति भयो? 4200 भनेको कति हुन्छ? 88200। यो चाहिँ हाम्रो एन्सर भयो है। ल यसरी सल्भ गर्ने। अब हामी जाउँ क्वेसन नम्बर 10 मा। क्वेसन नम्बर 10 को एमा हेर्नुहोस् के भन्दैछ, 52% of the total number of Of students in a school are boys. If there are 260 boys, find the total number of students in the school. यस्तो खालको क्वेसन हामीले अगाडि नै एक ठाउँमा गरेको छौँ, त्यसैलाई यसलाई न्युमेरिकल प्रब्लममा दिएको मात्र हो है, एकदमै सजिलो छ। How many of them are girls? हामीले यो क्वेसन नम्बर 5 मा गरेको छौँ है अगाडि नै, यो चाहिँ त्यसैलाई न्युमेरिकल फर्ममा दिएको मात्र हो, केही गाह्रो छैन। यो चाहिँ कस्तो भनेको भन्दाखेरि यदि 52% of total number of students भनेको कुनै एउटा स्कुलमा 52% चाहिँ केटाहरू छन् र केटाहरूको नम्बर भनेको यति हो भनेदेखि टोटल नम्बर अफ स्टुडेन्ट्स चाहिँ कति हुन्छ भनेर सोधेको छ। यसलाई हामीले कसरी सल्भ गर्छौँ भन्दा let x be the total number of students हामीले सपोज गऱ्यौँ। अब यो सपोज गरिसके पछाडि के गर्ने भन्दा क्वेसनले भनेकै छ नि त हामीलाई त, क्वेसनले के भनेको छ 52% of total students are boys यो भनेको छ। अब 52% भनेको 52% नै भयो, यसलाई अर है अथवा that is in essence 52% नै भयो। टोटल स्टुडेन्ट्स भनेको मैले के भनेको छु, भर्खरै एक्स सपोज गरेको छु, अफ भनेको मल्टिप्लिकेसन एक्स, are भनेको इक्वल्स टु लेख्न पाइयो। बोइज कतिजना छन्, 260 छन्। अर यसलाई 0.52 लेख्न पनि पाउनुहुन्छ, 52 बाई 100 टाइम्स एक्स लेख्न पनि पाउनुहुन्छ। यो अब क्रस मल्टिप्लिकेसन गर्ने, or x is equals to 5x नै लेखौँ, अहिले बुझ्नु हुँदैन तपाईँहरूले। यो भयो अर अब यो 5लाई फेरि तल झारौँ, 26 1 2 3 बाई 52 भनेको कति हुन्छ, 500। यो हाम्रो एन्सर भयो है। ल भने पछाडि टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको 500 रहेछ। यदि 500 जना चाहिँ त्यहाँनिर के छ त बोइज छ भने बाँकी रहेको सबै गर्ल्स हुनु पर्यो। त्यही भएर नम्बर अफ गर्ल्स भनेको के हुने भयो, is equals to total number 500, त्यसमा 260 जना बोइज छन् भने पछाडि बाँकी कति रह्यो 240, त्यो सबै गर्ल्स भयो है। यसरी सल्भ गर्ने। ल अब अर्को के छ, क्वेसन नम्बर बीमा हेर्नुहोस्। क्वेसन नम्बर बीमा यहाँ चाहिँ के भनेको छ भन्दाखेरि Mister Gurung spends 75% of her income every month, which amounts to rupees 9,000, and the rest she saves है, मिस्टर कि मिसेस, मिसेस गुरुङ है, सेभ्स इन ए बैंक। अब के भनेको छ क्वेसनले भन्दाखेरि फाइन्ड हर टोटल इन्कम। एउटा चाहिँ हामीलाई इन्कम पत्ता लगाउनु पर्ने र अर्को चाहिँ how much money does she saves in the bank. केही पनि गाह्रो छैन, ठ्याक्कै अघिकै जस्तै प्रब्लम हो। यसलाई हामीले कसरी गर्न सक्छौँ त भन्दाखेरि सुरुमा चाहिँ let x be the टोटल इन्कम ऐकै जस्तो है। अब के भन्न पाइयो त? Then according to question अथवा हियर क्वेसनले भनेअनुसार के छ त? 75% of her income amounts rupees 9,000 भनेर भनेको छ। अर यो भनेको अथवा यसलाई that is भनेर लेख्नुहोस्, 75% भनेको पर्सेन्ट अफ हर इन्कम भनेको अफ भनेको मल्टिप्लिकेसन, हर इन्कम भनेको एक्स अनि अमाउन्ट्स भनेको is equals to अनि रुपिज। अब के भन्न पाइयो त? 0.75 डाइरेक्ट लेख्दा नि पाइयो, यसलाई क्रस मल्टिप्लाई गरेर 0.75 लेख्न पनि सक्नुहुन्छ है 75%लाई। अब यो 75लाई तलपट्टि ल्याइयो भने के हुन्छ? एक्स इक्वल्स टु रुपिज यो भनेको कति हुन्छ त? रुपिज 12,000। यो चाहिँ हाम्रो एन्सर हुन्छ है। यसलाई तपाईँहरूले अर्को तरिका कसरी पनि गर्न सक्नुहुन्छ भन्दा 75% भनेको 0.75 हुन्छ times x equals to rupees 9,000 or x equals to rupees 9,000 by 0.75 भनेको रुपिज 12,000। यसरी पनि गर्न सक्नुहुन्छ। 75% भनेको 0.75 हुन्छ। ल अब अर्को, how much money does she save in a bank? बाँकी रहेको सबै सेभ गर्ने हो उसले। अनि यसो भए हामीले के भन्न पाइयो? सेभिङ भनेको टोटल इन्कम माइनस के हुन्छ? एक्सपेन्डिचर भनौँ न। अब टोटल इन्कम हामीले भर्खर निकालेको छौँ रुपिज 12,000 र she spends 75% which amounts 9,000 भनेर त क्वेसनले नै भनेको छ। भने पछाडि उसले कति बचाउने रहेछ? 3,000। सकियो। ल अब यहाँनिर क्वेसन नम्बर सीमा जाउँ। के भन्दैछ त क्वेसन नम्बर सीले? 65% of the total number of students in a school are girls and there are 224 boys. What percent of students are boys? अनि अर्को के भनेको छ? Find the total number of students in the school. अनि अर्को छ find the number of girls. एकदमै सजिलो क्वेसन। ल अब यसलाई हामीले कसरी सल्भ गर्छौँ त भन्दाखेरि यहाँनिर हामीलाई पर्सेन्ट चाहिँ के दियो? गर्ल्सको दियो, तर नम्बर चाहिँ बोइजको दियो। अब हामीले के भन्छौँ भन्दा कुनै पनि चिज पर्सेन्टमा दिएको छ भने त्यो भनेको पार्ट हो र त्यो पार्टको होल भनेको त्यसको टोटल भनेको सधैँ 100% हुन्छ। भने पछाडि हियर के हुने भयो त? एकोर्डिङ टु क्वेसन भन्नुभन्दा पनि पहिला चाहिँ लेट त्यो टोटल नम्बर चाहिँ सपोज गरौँ। Let x be the total number of students. यस्तो हो भनेदेखि हेर्नुहोस् है, अब के हुने भयो त? क्वेसनले भनेअनुसार 65% of total students are girls, यो चाहिँ क्वेसनले भनेको कुरा भयो। अब then हामीले पर्सेन्ट अफ बोइज के भन्न पाइयो त?
पर्सेन्ट अफ बोइज भनेको टोटल स्टुडेन्ट्स भनेको 100%, किनकि कहिले पनि पर्सेन्टको टोटल भनेको 100 हुन्छ र त्यसमा पर्सेन्ट अफ गर्ल्स, गर्ल्सलाई हटायो भने बाँकी रहेको त सबै बोइज हुने भयो, 65%। यो भनेको कति आयो? 35%। पर्सेन्ट अफ बोइज निस्क्यो। क्वेसन नम्बर 1 डन। अब अर्को find the total number of students in the school. हामीले के भनेको छौँ, यसलाई मैले के भन्न पाएँ त? सो नम्बर अफ स्टुडेन्ट्स भन्दा पनि के भनौँ भन्दा पर्सेन्ट, यस्तो भनौँ, 35% of total students are boys, यो त हो हैन। यसलाई मैले के भन्न पाएँ त? That is अथवा इन एसेन्स 35% अफ भनेको टाइम्स टोटल स्टुडेन्ट्स भनेको मैले एक्स सपोज गरेको छु, आर भनेको इक्वल्स टु बोइज भनेको 224, अर यसलाई 0.35 लेख्न पनि सक्नुहुन्छ अथवा 35 times x is equals to 224 times 100 भनेको कति आउँछ? Or x is equals to 22400 by 35 भनेको कति आउँछ? यो भनेको टाइम्स 5, 7 टाइम्स 5 भने पछाडि डाइरेक्ट 640। The number of के आयो? टोटल नम्बर अफ स्टुडेन्ट चाहिँ 640 आयो। Therefore number of girls भनेको क्वेसनले नै दिएको छ 65% of total students is equals to 65% of भनेको टाइम्स 640, एउटा जिरो एउटा जिरो, यो भनेको के भयो त? 416 चाहिँ नम्बर अफ गर्ल्स भयो है। यसरी सल्भ गर्न सकिन्छ। अब यहाँनिर अर्को क्वेसन के छ भन्दाखेरि क्वेसन नम्बर डीमा 45% of the total population of a village are males and there are 11,000 females. Find the male population of the village. ठ्याक्कै अहिलेको जस्तै छ, केही पनि गाह्रो छैन, एकदमै सजिलैसँग सल्भ हुन्छ। हेर्नुहोस् है, 45% of total population of a village are males and there are यति females, find the male population of the village भनेर भनेको छ। अब यसमा हामीले के भन्न पाइयो भन्दाखेरि त्यही ठ्याक्कै अहिकै हो, अघि तिनवटा गरेर दिएको थियो, तर प्रोसेस सबै यही लाग्छ है। सुरुमा हामीले के भन्छौँ, यो भयो। अब percent of female, a percent of male is equals to 45%, therefore भन्दा पनि एन्ड भनौँ, and percent of female equals to कति भयो? 100 भनेको टोटल भयो, यसमा मेलको पर्सेन्ट घटायो भने बाँकी रहेको सबै के को हुन्छ? फिमेलको हुन्छ। अब हामीले के भन्न पाइयो, हियर क्वेसनले के भनेको छ त? क्वेसनले भनेअनुसार चाहिँ अब 55% भनेको पर्सेन्ट अफ गर्ल्स भयो, अफ टोटल पपुलेसन भनेको कति छ? 11,000, अर यो भनेको 55% अफ भनेको टाइम्स टोटल पपुलेसन भनेको एक्स सपोज गरेको छौँ, अर यो भनेको 55 टाइम्स 55 एक्स नै लेखौँ न, x is equals to 11 1 2 3 by times, ए होइन बाई होइन टाइम्स 100 चाहिँ हो, or x is equals to 11000 दुईटा 0 बाई 55 भनेको कति आयो त? 20 यो भयो है। अब हामीले के निकाल्नु पर्ने? मेल पपुलेसन है। मेल पपुलेसन भनेको के हुन्छ त?
मेल पपुलेसन भनेको कति हो? 45% हो, 45% अफ टोटल। यो भनेको कति आयो? 45% अफ 20। यो भनेको दुईवटा जिरो गयो, दुईवटा जिरो गयो, यो भनेको 9000। यो चाहिँ हाम्रो एन्सर भयो। ल, आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ अब यो च्याप्टर त सकियो, पर्सेन्ट भन्ने च्याप्टर टोटल्ली कम्प्लिट भयो। अब योभन्दा नेक्स्ट हाम्रो Profit Loss and Simple Interest भन्ने एउटा च्याप्टर छ, त्यो च्याप्टरको बारेमा पढ्नेछौँ है। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। र जाँदा जाँदै यदि तपाईँहरूले यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ क्लास सेभेनको भनेदेखि हाम्रो क्लास सेभेनको चाहिँ सबै कोर्सको नै भिडियोहरू बनिरहेको छ होइन। तपाईँहरूले त्यो चाहिँ नेपाल अनलाइन स्कुलभित्र गएर प्लेलिस्टमा गएर क्लास सेभेनको म्याथ भन्ने त्यहाँ देखिन्छ, यतिकै थम्बनेल पनि देखिन्छ, फोटो देखिन्छ, त्यसमै क्लिक गर्दाखेरि पनि प्लेलिस्ट आउँछ त्यहाँनिर। त्यो प्लेलिस्टमा गएर चाहिँ सबै भिडियो हेर्न सक्नुहुन्छ है, सबै ए टु जेड सबै छ, त्यो चाहिँ तपाईँहरूले चेक गर्नु होला है त। ल, यति भन्दै म चाहिँ बिदा माग्छु। Bye bye.